न्यू भ्लग गाइस, म चाहिँ यहाँ चाहिँ मेरो न्यू भ्लगमा हजुरलाई एकदम एकदम स्वागत छ है। म चाहिँ यहाँ तोरी बारीमा तोरी उखाल्न आएको, तोरी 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 बारी। तोरी बारीमा मजाले तोरी उखाल्न पर्यो। त्यसपछि ए तोरी बारी यस्तो छ हाम्रो, चराले खाएर खत्तमै गराएको थियो, त्यही भएर तोरी उखाल्न पर्यो भनेर आइदिएको। अब चाहिँ हामी तोरी उखाल्छौँ है। होइन कस्तो पुरा होइन, पुरै बल्ल सल्ल होइन, यत्रो धुन लाएर होइन खतरा गराएको छ यता गिट्टी पनि। यता त नगराएको रहेछ नाली, उता त गराइसकेको छ, यता मात्रै लाइन नगराएको। नाली के नाली कुलो जस्तै यहाँ गराउँछ, यता कुना साइडमा गराउँछ। अहिले चाहिँ यहाँ गराएकै छैन कुना साइडमा। अब यो छेउछेउमा चाहिँ अब जाली साली भरेर राम्रो गराएको छ, तर अहिले चाहिँ यहाँ कुरेर है त माथि होइन कुलै नगराएको रहेछ होइन त कुना साइडमा। कुना साइडमा चाहिँ कुलो नगराएको रहेछ। अब यहाँ बिस्तारै बिस्तारै बन्छ, उता उता गराउँदा यताको मान्छे गराउँछ यताको पुरै। म त यहाँ लोकल छिर्छ होला, यहाँ त दुईजना, यहाँ त ऊ एउटा ऊ बाइक मजाले अट्छ यहाँ टक्क हिँड्नु ए कुलकुले लग्न ढुङ्गातिर। यी ढुङ्गा बाब, त्यो ढुङ्गा पनि कति धेरै यार, पुरै खतरा गराएको छ हेर्नु है। ढुङ्गाहरू पुरै थुपारेर यस्तो कालो ढुङ्गा, न यस्तो गिट्टी हुन्छ न के हुन्छ, यस्तो बान्डोमा त काम लाग्छ अलिअलि, तर जाली भर्न त सही हुन्छ, त्यति राम्रो चाहिँ हुँदैन। यता फेरि घाम नलागेर यस्तो भएको कि के भनौँ र होइन, घामै नलाग्ने। यता हाम्रोतिर त अघि नै 7 बजीतिर लागिसकेको, यता चाहिँ 9 10 11 12 बजीतिर, 11 बजीतिर लाग्छ होला सायद। त्यतिमा त हामी त कायम गोठा गइसक्छौँ यहाँ। अनि
ल।
गाउँपालिकाको त रोड सोड पिच हुँदैछ यार यता। गाउँपालिका त्यही रोडको बारेमा चाहिँ गराएको हो कि हेर्नु न, हाम्रो रोडको विकास कस्तो हुँदैछ हेर्नु न। अब आउँछ मलाई हेर यस्तो भइरहेको विकास रोडको, हेर्नु त पुरै जाली साली लाएर होइन पुरै खत्रै गराएको छ कि यता फेरि। अब फेरि यहाँ चाहिँ भयो टक्क कुना साइड चाहिँ ऊ हाल्छ, कुलो सुलो हाल्छ। त्यसपछि यहाँ चाहिँ हालिसकेपछि कुलो सुलो हालेर पिच बन्छ। पिच गर्ने मान्छे फेरि यताको होइन, नेपालको मान्छेहरू होइन, उता आउँछ इन्डियाको मान्छेहरू खतरा। यताको मान्छे नेपालको मान्छेले पिच गर्नै जान्दैन क्या, त्यो भएर चाहिँ उताको मगाउने गरे भन्थ्यो गरे, त्यही सुनेको थिएँ मैले त। तर यो रोडमा चाहिँ खत्रै योजना परेको थियो कि म चाहिँ गोठला आएँ है। आमा चाहिँ यस्तो हेर्नु घाम पनि क्या मजाको लागिरहेको थियो। अघिदेखि नै, अघि नै कस्तो थियो उता होइन, अघि म उता जाँदाखेरि कस्तो थियो, घामै नलागेर उता यस्तो भएको थियो नि जाडोले। अहिले फेरि आनन्दको तातो तातो घाम आएको छ। यो पिपलको चिसो चिसो हावा, यो पिपलले एकदम चिसो हावा दिन्छ, यो पिपलले एकदम चिसो हावा दिन्छ यो पिपलले। यो पिपलमा चाहिँ बुद्ध भगवान् प्रार्थना गर्थ्यो गरे भन्थ्यो हो र होइन होला। यो पिपलमा जसले पनि प्रार्थना गर्थ्यो हो कि पिपलमा के बुद्ध भगवान् साँच्चीकै प्रार्थना गर्थ्यो र? हजुर चाहिँ कमेन्ट सेक्सनमा भन्नुहोस्, कमेन्ट सेक्सनमा। यो जुन पिपल छ नि, यो जुन पिपल, यसमा के बुद्ध भगवान् साँच्चीकै बस्थ्यो र? हजुर कमेन्ट सेक्सनमा भन्नुहोस्, कमेन्ट सेक्सनमा। ए मेरो बाख्राहरू पनि क्या मजाले चरिरहेको छ, यस्तो मजाले चरिरहेको छ गाई बाख्रा मेरो। ए आनन्दसँग आफू पनि बस्न पाइन्छ गाई बाख्रा राम्रोसँग चढ्यो भने, नत्र फेरि त्यही हो, हिँड्यो भने चाहिँ त्यही हो, हिँड्यो भने आफू बस्न पाइन्न, नत्र बाख्रा राम्रोसँग चढ्यो भने। ए अहिले हेर्नु न के छ कस्तो यार, बेला बेला टाउको पनि दुखाइरहेको छ क्या मेरो फेरि। हेर्नुहोस् गाई बाख्रा चाहिँ अगाडि अगाडि, म चाहिँ पछि पछि हिँड्नु परेको छ यहाँ। यी हट, यसको आमा चाहिँ नआएर यस्तो कराएको छ कि यो हेर्नु खत्तम छ यो जिन्दगानी यसको। हट, हेर्नु एक बाख्रा फेरि भनेको टेर्दैन कि हेर्नु हट। यहाँ चाहिँ बारसार लाएर होइन पुरा टक्कै यहाँदेखि बाख्रा उता आफ्नो बारसार लगाएर त बाख्रा चाहिँ नछिरोस्, खेतीपाती नखाइदियोस् भनेर त्यस्तो बाजेले चाहिँ बारसार लगाएको है यहाँ। है हेर्नु यहाँ हाल्नु बाख्रा फेरि एक हानाहान गर्छ कि नै। हट। गाई बाख्रा लिएर आउनु मजै हुन्छ गोठला, जस टाइम पास गर्न त त्यति मजा आउन्न मोबाइल साथ भएन भने, तर के गर्नु, मजबुरी आउँछ। मजबुरी नै छ मेरो। गाई बाख्रा नहेरेसम्म यहाँ केही न केही गर्नै पाइन्न। हाम्रो ठाउँको भ्यू कस्तो छ हेर्नु न, आम्मामा खतरा छ क्या। तलदेखि यहाँ जति चराए पनि चाहिँ गाई बाख्रा नाना रिल्याक्स बनाएर खेतीपाती केही लगाएको छैन खेतमा होइन, खालि घरमा मात्रै लाउने, यता वनपाखामा चाहिँ लगाएको छैन क्या खासै खेतीपाती। हेर्नु नि सब खेतहरू खाली छ यहाँ, कसैले पनि लगाएको छैन, धान लगाएको छैन कसैले, न केही लगाएको छैन होइन। यहाँ फेरि पानी चाहिँ एकदम राम्रो छ सुविधा, तर यहाँ गाई बाख्रा चढाइदिन्छ क्या, खाइदिन्छ, त्यही भएर चाहिँ यहाँ कोहीले पनि लगाएको छैन। त्यही भएर 2-3 वर्ष भइसक्यो नलाएको पुरा खेती। त्यही भएर हेर्नु न पुरै सुक्खा देखेको छ कि हेर्नु न, यत्रो छ खेत हाम्रो, तलदेखि माथिसम्म बजेरको पुरै सुक्खा भएको छ पुरै, खेतीपाती केही पनि नलाएर हेर्नु न। यस्तो घाम पनि लागेको छ यता, फेरि घाम एकदम छिटो लाग्नु हेर्नु न, कोही माथि घामै नलागेको छैन, तल तल घाम लागिसक्यो, माथि फेरि घामै लागेको छैन। गाई बाख्रा अब जान्छ आफ्नो ठाउँमा चर्दै जान्छ यिनीहरू। म पनि एकछिन यहाँ बस्न पऱ्यो, झ्याउ लाग्यो के गर्ने अब, यस्तै हो जिन्दगानीमा, काम गर्ने खाने हिँड्ने काम छ। जस रमाइलो हुन्छ गाई बाख्रासँग गोठला आउँदा चाहिँ। यही हो मेरो कथा कहानी। गराउँछु हावा जति। अब हेर्नु हजुरले कसरी हेर्नु, पहिला चाहिँ यो हावा जति गराउँदाखेरि टाइम पासको लागि मजा आउँछ साथीसँगसँग खेल्न। योलाई चाहिँ यसरी मिलाउनु पर्छ है, बराबर मिलाउने। हजुर चाहिँ गएर आउनु भएन होला कहिले नि, त सिक्नको लागि मजा आउँछ खेल्नको लागि। जस बनिसक्यो सलक सलक मिलाउने, त्यसपछि फेरि त्यस्तै स्टाइलले गराउने है। जसको उड्छ त्यसले यत्रो चाउचाउ र स्याउ खान पाउँछ है, सबै होइन क्या, नउड्ने जेलसम्म खान पाइन्छ है त। जसको राम्रो उड्यो त्यसले मात्रै खान पाइन्छ है, मतलब जान पर्छ अलि टाढा है। हेर्नुहोस् यहाँ चाउचाउ र स्याउ कस्तो मजा छ, खाम खाम जस्तो भइरह। अब के गर्नु पनि, अब मैले हात भ्याइसकेपछि गराउन कम्पिटिसन चलिरह, जसले गयो खायो मुख रसाइसकेछ गाइस, के गर्ने अब। यहाँ पहिला चाहिँ हात गराउनु पऱ्यो राम्रो,
अहिले त छोटो खानु त।
थोत्तरै खानु पऱ्यो, त्यसपछि उडिन भने हाम्रो चाहिँ कम्पिटिसन चल्छ है त। ए
यता यो
हेर्नु, ए मेरो हात कस्तो भएको छ, खतरा भएको छ। ए हेर्नु, अब यसलाई टक्क यस्तो गर्ने, त्यहाँबाट अहिले उडाउँछ है त। यो चाहिँ यसको हावा त हिमालको, यो हिमालले गराइसकेको छ, त हल्का यो मिलाएन, त्यसरी म मिलाइदिन्छु यसको हात चाहिँ च्याप च्याप बाहेर। अब यसको पनि भयो,